हेलो एभ्रिवान, आज हामी क्लास 8 को अल्जेब्राको 9.7 को क्वेसन नम्बर 4 गर्दैछौँ। योभन्दा अगाडि हामीले क्वेसन नम्बर एचसम्म सल्भ गरेछौँ। यो अब हामी क्वेसन नम्बर आईबाट सल्भ गर्छौँ। यसमा चाहिँ एचसिएफ फाइन्ड गर्दै थियौँ हामीले। एचसिएफमा हाम्रो a square plus 6a plus 9 छ, अनि त्यो second expression a square minus 9 छ। ए स्क्वायर प्लस 6a plus 9मा हाम्रो 3 टर्म्स छ, यसलाई 4 टर्म्स बनाउँछौँ। A square plus 3a plus 3a गर्छौँ हामी। 3 3 जा 9, 3 प्लस 3 गर्दाखेरि 6 भइहाल्यो। त्यसपछि 3a plus 3a plus 9 भयो। ए स्क्वायर प्लस 3मा 3a common आयो अनि टाइम्स ए प्लस 3 बाँकी रह्यो। प्लस 3a र 9मा हाम्रो प्लस 3 कमन आयो अनि चाहिँ ए प्लस 3 बाँकी रह्यो। भनेपछि ए प्लस 3 ए प्लस 3मा ए प्लस 3 अनि ए प्लस 3 बाँकी रहिहाल्यो। ए स्क्वायर माइनस 9 भनेको हाम्रो ए स्क्वायर माइनस 3 स्क्वायर भइहाल्यो। A square minus b square भनेको a minus b a plus b, भनेपछि हाम्रो ए प्लस 3 ए प्लस 3मा ए प्लस 3 आयो। त्यसै गरी 2x square plus x minus 3 4x square minus 9 छ हामीसँग। भनेपछि यसमा हाम्रो 2x square plus x minus 3मा 2 3 जा 6 भयो भने चाहिँ 6 मल्टिप्लाई गर्दा 6 आउनु पऱ्यो र माइनस गर्दाखेरि चाहिँ हाम्रो कति आउनु पऱ्यो भने 1 आउनु पऱ्यो। भनेपछि 3 2 जा 6, 3 माइनस 2 भनेको 1 भइहाल्यो। भनेपछि 3 into x 3x, 2 into x 2x minus 3, 2x square plus 3xमा हाम्रो एक्स कमन आयो, 2x plus 3 बाँकी रह्यो, माइनस केही पनि कमन छैन भने 1 कमन आयो, टाइम्स 2x plus 3 भनेपछि 2x plus 3 बाँकी रह्यो, हाम्रो सेम भयो अनि एक्स माइनस 1 हुने भयो। सेकेन्ड एक्सप्रेसन 4x minus 9 छ। 4x minus 9 भनेको हाम्रो 8, 4x भनेपछि 2x को होल स्क्वायर माइनस 9 भनेको 3 को स्क्वायर भयो। भनेपछि a plus b a minus b भनेको 2x plus 3 भयो। त्यसै गरी x cube minus 5x square छ, यसमा एक्स स्क्वायर कमन आउने भयो अनि एक्स माइनस 5, यसलाई ब्रेकडाउन गर्नु मिल्दैन, यति नै भइहाल्छ। Second expression x square plus 5 6x plus 5 छ। अब मल्टिप्लाई गर्दाखेरि 5 आउनु पऱ्यो र प्लस गर्दाखेरि 6 आउनु पऱ्यो भने चाहिँ 5 1 जा 5 गर्छौँ हामी। भने चाहिँ 5 plus minus minus plus plus minus plus minus भनेपछि 5x 1x plus 5 भयो। एक्स स्क्वायर प्लस 5xमा एक्स कमन आयो, एक्स माइनस 5 अनि माइनस र प्लसमा माइनस 1 कमन आयो भनेपछि एक्स माइनस 5 भनेपछि x minus 5 x minus 5 x minus 5 भयो अनि एक्स माइनस 1को एज it is भयो। एक्स माइनस 5 र एक्स माइनस 5मा एक्स माइनस 5 आयो। त्यसै गरी एल नम्बरमा फर्स्ट अफ एक्सप्रेसन हाम्रो 6x square minus 9x छ, भनेपछि 3x common आयो, 3x common आएपछि 2x minus 3 बाँकी रह्यो। Second 4x square plus minus 4 12x plus 9। अब यसलाई फ्याक्टरमा लान आएन भने हामीले क्यालकुलेटरबाट मोड अनि यो इक्वेसन 5 अनि त्यसपछि 3 थिचेर यसको कोएफिसिएन्ट प्लस 4 माइनस 12 प्लस 9 गर्दाखेरि हाम्रो 3/2 एउटा अनि अर्को नम्बर भनेको हाम्रो 4 आउँछ। दुइटा आएपछि यो अगाडिको कोएफिसिएन्टले मल्टिप्लाई गर्ने, दुइटैलाई जति नम्बर आउँछ त्यसलाई चाहिँ हाम्रो कोएफिसिएन्टले मल्टिप्लाई गर्ने, यहाँ जति छ अगाडि। भनेपछि 2 1 जा 2 2 जा 3 2 जा 6 भयो, 4 4 जा 16, भनेपछि 16 र हाम्रो के आउने भयो 6, 4 4 जा हाम्रो 3/2 र 3/2 मात्रै रहेछ र एक्स भनेको 3/2 मात्रै भयो नि त, 6 मात्रै छ भनेपछि 6 6 जा 36, यो 4 त हाम्रो यतापट्टिको कोएफिसिएन्ट रहेछ, भनेपछि 6 6 जा 36 होइन, 9 4 जा 36 भनेपछि 6 1 6 प्लस 6 भनेपछि माइनस 6 माइनस 6 भनेपछि minus plus minus plus sign is greater भनेको जस्तै हाम्रो माइनस 6 माइनस 6 माइनस र माइनस प्लस गऱ्यौँ तर हाम्रो साइन चाहिँ माइनस या ग्रेटर भनेको जस्तै माइनस 12 आउने भइहाल्छ। त्यसरी गर्दा नि हुन्छ। 4x र 6xमा 2x common आयो, 2x minus 3 बाँकी रह्यो, यसमा माइनस प्लस माइनस कमन आयो, 6 र 9मा 3 कमन आयो, 2x minus 3 2x minus 3 यहाँ भयो, 2x minus 3। त्यो चाहिँ हाम्रो 2x minus 3 यहाँ पनि छ, 2x minus 3 पनि यहाँ पनि छ भने चाहिँ 2x minus 3 common आउने भयो। त्यसरी एममा a square plus 7x plus 10 छ, ए स्क्वायर भनेपछि मल्टिप्लाई गर्दा 10 आउनु पऱ्यो भने चाहिँ 5 2 जा 10, 5 प्लस 2 7 भइहाल्यो। A square plus 5a plus 2a plus 2n छ भनेपछि ए कमन आयो, ए प्लस 5 अनि प्लस 2 कमन आएपछि ए प्लस 5 भनेपछि ए प्लस 5 ए प्लस 5मा ए प्लस 5 अनि बाँकी रह्यो ए माइनस ए प्लस 2। अनि a square plus 6a plus 8 छ भनेपछि ए मल्टिप्लाई गर्दा 8 आउनु पऱ्यो र प्लस गर्दाखेरि 6 आउनु पऱ्यो भनेपछि 4 2 जा 8 भनेपछि 4 प्लस 2 6 भयो। A square plus 4a plus 2a plus 8 भनेपछि ए कमन आयो, ए प्लस 4 प्लस 2 र 8मा 2 कमन आयो, ए प्लस 4 भनेपछि ए प्लस 4 ए प्लस 4मा ए प्लस 4 अनि ए प्लस 2 भइहाल्यो। अनि ए प्लस 2 र ए प्लस 2मा ए प्लस 2 आइहाल्यो। त्यसै गरी चाहिँ n a square plus 5a minus 24 a square minus 5a।
प्लस 6 छ हामीसँग। फर्स्ट एक्समा a square plus 5a minus 24, अब मल्टिप्लाई गर्दा 24 आउनु पऱ्यो र माइनस गर्दा 5 आउनु पऱ्यो भनेपछि 8 3 जा 24, 8 3 जा 24, 8 माइनस 3 5 भयो भनेपछि 8a minus 3a भनेपछि a times a plus 8 अनि माइनस 3 र 24मा 3 कमन आयो, a plus 8, a plus 8, a plus 8मा a plus 8 भयो, ए माइनस 3 हुने भयो। त्यसै गरी second expression a square minus 5a plus 6 छ, ए स्क्वायर माइनस मल्टिप्लाई गर्दा 6 र प्लस गर्दाखेरि 5 भनेपछि 3 5 3 2 जा 6 भनेपछि माइनस 3 माइनस 2, यसबाट ए कमन आयो, ए माइनस 3 बाँकी रह्यो, माइनस 2 आयो, ए माइनस 3 भनेपछि ए माइनस 3 दुइटैमा आयो अनि ए माइनस 2 बाँकी रह्यो, ए माइनस 3 ए माइनस 3मा ए माइनस 3 भयो एचसिएफ हाम्रो। त्यसै गरी ओमा 3x square minus x minus 3 छ, भनेपछि 3 टर्म्सलाई हामीले 4 टर्म्स बनाउँदाखेरि भनेपछि मल्टिप्लाई गर्दा 6 2 3 जा 6 र माइनस गर्दाखेरि 1 आउनु पऱ्यो भने चाहिँ 3 2 जा 6, 3 minus 1 plus minus plus minus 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 plus भनेपछि 2x square minus 3xमा हाम्रो एक्स मात्रै कमन आउने भयो, यहाँ 2x बाँकी रहने भयो, 2x minus 3 भयो, प्लस र यहाँ माइनस केही पनि कमन छैन भने चाहिँ 1 कमन आउने भयो, भनेपछि 2x minus 3 बाँकी रह्यो, 2x minus 3 2x minus 3 अनि हामीसँग के हुने भयो x plus 1। त्यसै सेकेन्ड एक्सप्रेसनमा 2x square minus 11x plus 12 छ, 2 12 जा 24, मल्टिप्लाई गर्दा 24 आउनु पऱ्यो र प्लस गर्दाखेरि चाहिँ हाम्रो कति आउनु पऱ्यो भने 11 आउनु पऱ्यो भनेपछि 8 3 जा 24 भनेपछि minus plus minus 8x minus plus minus 3x भनेपछि प्लस 12 भनेपछि 2x common आयो, x minus 4 2 4 जा 8 भयो, माइनस माइनस र प्लस माइनस आयो, 3 र 12मा 3 कमन आयो, टाइम्स x minus 4 भयो भनेपछि 2x minus 4 x minus 4मा x minus 4 भयो, 2x minus 3 भनेपछि हाम्रो 2x minus 3 2x minus 3मा 2x minus 3 भयो। त्यसै गरी पीमा हामीसँग 6x square minus 4x minus 10 अनि अर्को भनेको 3x square minus 20x minus plus 25 गर्दाखेरि हाम्रो 6 10 जा, हाम्रो अब पहिला कमन लिने हुन्छ नत्र 6 10 जा 60, मल्टिप्लाई गर्दा 60 र माइनस गर्दाखेरि चाहिँ 4 आउनु पऱ्यो, 10 6 जा 60, 10 माइनस 6 गर्दाखेरि 4 आयो भनेपछि 6x square minus 10x गर्दा 2x common आयो टाइम्स 3x minus 5 अनि हाम्रो प्लस 2 कमन आयो, 3x minus 5 बाँकी रह्यो। त्यसै गरी 3x minus 5 minus 5 2x plus 2 भनेपछि अब यसबाट पनि हाम्रो 2 कमन आउँछ, 3x minus 5 as it is बस्ने हाल्यो, यसमा हाम्रो x plus 1 बाँकी रहने भयो, यसबाट पनि कमन लिन मिल्ने भयो। त्यसै गरी हामीसँग अब अर्को भनेको 3x square minus 20x plus 25 छ, भनेपछि 3x square minus 3 5 75 multiply गर्दा 75 र प्लस गर्दाखेरि 20 आउँदाखेरि 15 5 जा 75, 15 प्लस 5 गर्दा 20 भनेपछि 3x square minus 15x minus 5x भइहाल्यो, प्लस 25 भनेपछि 3 र 15मा 3 कमन आयो, एक्स स्क्वायर र एक्समा एक्स भनेपछि टाइम्स एक्स माइनस 5 अनि प्लस माइनस माइनस 5 र 25 5 कमन आयो, एक्स माइनस 5 बाँकी र x minus 5 x minus 5 x minus 5 अनि 3x minus 5 भयो। अनि चाहिँ हाम्रो एचसिएफ चाहिँ के हुने भयो 3x minus 5 आउने भयो। त्यसै गरी x4 minus 1 छ हामीसँग, x4 minus 1 भनेको अब हामी स्क्वायरको फर्ममा लान्छौँ, एक्स स्क्वायरको होल स्क्वायर माइनस 1को square, a square minus b square गयो, a minus b a plus b, अब यो फेरि फर्मुलामा जान्छ a square minus b square a minus b a plus b अनि यो a square plus 1 as it is भयो। Second expression x square plus x minus 2 छ, भनेपछि x square plus 2 minus 1को x minus 2, 2x minus x minus 2 भनेपछि एक्स स्क्वायर र 2 एक्समा एक्स कमन आयो, एक्स प्लस 2 माइनस र प्लसमा माइनस 1 अनि x plus 2 x plus 2 x plus 2मा x plus 2 भयो, एक्स माइनस 1 बाँकी रह्यो, भनेपछि x minus 1 x minus 1मा x minus 1 हुने भयो। त्यसै गरी आरमा हामीसँग x cube minus 10x square plus 25x छ, एक्स कमन आयो, x square minus 10x plus 25 भयो, एक्स एक्स स्क्वायर 5 भनेपछि 5 5 छ 25, मल्टिप्लाई गर्दाखेरि 5 प्लस 5 गर्दा 10 आइहाल्यो, minus plus minus 5x minus plus minus अनि 5x 25 भइहाल्यो। अब यो दुइटामा एक्स कमन आयो, एक्स माइनस 5 बाँकी रह्यो, यसबाट माइनस 5 कमन आयो, एक्स माइनस 5 भनेपछि x minus 5 x minus 5मा x minus 5 अनि एक्स माइनस 5 बाँकी रह्यो। Second expression x cube minus 3x square minus 10x भयो, x times x square minus 3x minus 10 अनि एक्स स्क्वायर मल्टिप्लाई गर्दा 10 5 2 जा 10 माइनस गर्दाखेरि 3 भनेपछि 5 माइनस 2 गर्दाखेरि 3 आइहाल्यो, minus plus minus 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 plus 2x minus 10 भनेपछि x x minus 5 plus 2 x minus 5 भनेपछि x minus 5 x minus 5मा x minus 5 अनि एक्स प्लस 2 भयो कि र भनेपछि एक्स माइनस 5 र एक्स माइनस 5मा एक्स माइनस 5 आयो, अगाडि पनि एक्स एक्स भने चाहिँ एक्स आउने भयो। भनेपछि हाम्रो एचसिएफ चाहिँ कति भयो? एक्स एक्स माइनस 5 हुने भयो। क्वेसन नम्बर 5 हामी नेक्स्ट पार्टमा सल्भ गर्छौँ। हस्, thank you.